अहिले यो देखियो भने चाहिँ हामीले अहिले इभिडेन्स कलेक्सन लगायतका अन्य हाम्रो फोरेन्सिक जाँचहरू गरिरहेछौँ र अन्य त्यसरी इन्भेस्टिगेसन भइरहेछ। त्यसपछि मात्रै हामी यो भएको भन्ने कुराहरू चाहिँ भन्न सक्छौँ।
प्रारम्भिक रूपमा घटनाक्रम कस्तो देखिन्छ? ठिक छ, अनुसन्धानले त
प्रारम्भिकमा तपाईँको हेर्नुहोस्, घटनास्थल अब के हुन्छ भने क्राइम ट्याङ्गल हुन्छ, घटनास्थल हुन्छ, त्यहाँ घटनास्थल त्यही छँदैछ होइन, मृतक त त्यही छ, तपाईँको अफेन्डर को हो भन्ने कुराहरू चाहिँ अब यी सबै चिजहरू हामीले जोडाइसकेपछि मात्रै यो भन्ने कुरा चाहिँ निष्कर्ष हुन सक्छ।
घटनाको
सिनको बारेमा अलिकति बताइदिनु भयो हुन्थ्यो। सिन चाहिँ त्यो बेलाको
क्राइम सिनको
क्राइम सिन तपाईँले यहाँ देखिहाल्नु भएको छ होइन, भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ, अनि भित्र किचन छ, किचनमा म्याम रगत पिच्छे भएर लडिरहेको अवस्थाहरू त्यही हो। Thank you.
अनि घरको सबै ठाउँतिर CCTV टिभीहरू छ, यसले के देखा?
हस् हस्, thank you. छ सिसिटिभीहरू, सिसिटिभी त तपाईँको भर्खर चाहिँ अब यो दिनभरिको चाहिँ बिहानदेखिको हेर्ने कुराहरू अहिले कति भएर चाहिँ 11 बजी 11:30 बजे प्रहरीले पाएको, 11 12 1 2 तिनीहरूले अहिले हेरिरहेको छ। त आइसक्यो त यहाँहरूलाई विस्तृत रूपमा हामी जानकारी गराउँछौँ।
तपाईँहरूको आशंका के हो?
हस् हस्, thank you.
कसैलाई नियन्त्रणमा लिएको अथवा?
छैन छैन छैन, यसमा कुनै यसमा चाहिँ नि छैन, हामी अनुसन्धानमा गइरहेछौँ है त। हस् हस्, thank you, धन्यवाद।
होइन, म बिहान यहीँ थिएँ, करिब करिब 11:30 बजेतिर हो। हामी चाहिँ माथिबाट मेरो भाउजूले, उता मेरो घर अब सँगै छ के अरे, अनि मेरो भाउजूले चाहिँ उता अर्जुन कार्की सर चाहिँ छाती ठोकी ठोकी बाबा बाबा भनेर रोइरहनु भएको छ भनेपछि म र दाइ चाहिँ भर्खर बाहिरबाट आएको थियौँ। अनि खाना खाँदै थियौँ। खाना खाँदा खाँदै हामीले छोडेर चाहिँ छतमा आएर चाहिँ अनि हाम्रो नाताले चाहिँ ज्वाइँ साहब पर्नुहुन्छ, पूर्व सचिव हुनुहुन्छ।
म पूर्व सचिव पनि हुनुहुँदो रहेछ।
अनि मैले चाहिँ के भयो हजुर के भयो भनेर माथिबाट भने। अनि त्यसपछि लौ न हजुर मेरो त बर्बाद भयो, मेरो मुनालाई मारिदियो भनेर भन्नुभयो। भनिसकेपछि चाहिँ म र मेरो दाइ चाहिँ हामी कुदेर ल हामी आयौँ भनेर आउँदा आउँदै बाटोबाट फोन गऱ्यौँ पुलिसलाई सानेपा चोकमा। त्यसपछि त्यहाँ एसएसपी कार्यालय मैले तुरुन्तै डिआइजी विश्व पोखरेलजीलाई फोन गरेँ, यस्तो सानेपामा चाहिँ पूर्व सचिवको घरमा यस्तो भएको छ, तुरुन्तै मान्छे पठाइदिनुहोस् भनेर। त्यसपछि चाहिँ उहाँले भन्नुभयो अब तुरुन्तै हाम्रो यहाँको टिम आउँदैछ हजुर, त्यहाँ गएको भए यो कहाँनिर पर्यो भनेर भन्नुभयो। थाहा छ त्यहाँ पुलिस चौकीलाई भन्नासाथै उहाँले इमिडिएट पठाइदिन्छु भन्नुभयो। त्यसपछि चाहिँ हामी यहाँ आयौँ। म आउँदाखेरि चाहिँ यहाँ उहाँ एक्लै हुनुहुन्थ्यो, अर्जुन कार्कीज्यू हुनुहुन्थ्यो, म र मेरो दाइ आयौँ। अनि त्यसपछि आइसकेपछि हामी भित्र गयौँ। भित्रबाट चाहिँ बाहिर लौ न, भित्र त विभत्स छ भन्नुभयो। भित्र जाँदाखेरि चाहिँ नि उहाँको पहिला चाहिँ जाँदा जाँदै बाटोमै त्यो जो काम गर्ने भन्ने मान्छे हो त्यो उसलाई त मैले देखाएको थिएन, तर मेरो भाउजूहरूले चाहिँ सधैँ देखिरहने माथिबाट,
कति वर्षदेखि रहेछ उहाँ सहयोग गरेको?
सायद 8-10 वर्ष जति भइसक्यो होला, दाङको रे।
दाङकै हुनुहुँदो रहेछ उहाँ।
त्यसपछि चाहिँ माथिबाट चाहिँ अरे हामी भित्र जाँदाखेरि बाटोमै ऊ लडिरहेको थियो। मेरो त भित्र बेभत्स छ भनेपछि मैले चाहिँ सास छ कि भन्ने जस्तो लाग्यो होइन। अनि भित्र गएर चाहिँ नि यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ दुईवटा हात पछाडि पारेर रकताम्मे र चाहिँ नि लडिरहनु भएको थियो। उहाँको मिसेस चाहिँ भान्सामा, भान्सा ढोकातिर पारेर। त्यसपछि ठुलो प्लास्टिकको डोरी यत्तिकै चाहिँ लटारम्मै थियो त्यहीँ भुइँमा। ऊ चाहिँ माथि डोरीमा झुन्डिएको रहेछ, त्यो खसेर चाहिँ उसको लास पनि त्यत्तिकै पल्टिराखेको थियो। त्यसपछि चाहिँ गर्दा गर्दै म भित्र गएर बाहिर आउँदा आउँदै पुलिस आउनुभयो, पुलिस आयो। पुलिसले चाहिँ नि भित्र गएर अनि हामीले यसो हेऱ्यौँ। अनि अब गर्ने के, अब पुलिस नआउन्जेलसम्म अनि एम्बुलेन्स पनि बोलायौँ। अस्पताल लगेपछि केही सास छ कि त भनेर। त्यसपछि चाहिँ हाम्रो यहाँ एकजना ट्रेनिङ गरेको, नर्सिङ ट्रेनिङ गरेको बहिनीलाई पनि त्यहाँ गएर त्यो पम्प दिन लगायौँ बेसरी हातले। गर्दाखेरि चाहिँ त्यो नानीले पनि नाकबाट के आयो जस्तो कुरा गर्यो कि। अनि त्यसपछि ल अब छ कि आशा भनेर अनि तन्नामा राखेर छिटो छिटो एम्बुलेन्स आयो अनि स्टार हस्पिटल पठायौँ।
अनि त्यो भाइले चाहिँ पहिला आक्रमण गरेको भन्ने देखियो, पछि आफू झुन्डिएको।
एक्ज्याक्टली भित्र जाँदाखेरि चाहिँ भाँडाकुँडाहरू लटारम्मै थियो, लथालिङ्ग थियो।
त्यो खाना खाइसकेपछि कुरा हो कि अथवा?
नै उहाँ त पूजा गरेर आउँदै हुनुभएको थियो भर्खर, हातमा झोलामा पूजाको रुद्री गर्नुभयो अरे आज, फुलको माला रुद्राक्षको माला लगाइरहनु भएको थियो। त्यसपछि उहाँले चाहिँ आइसकेपछि भन्नुभयो कि उहाँले त्यो झोला त्यहीँनिर फाल्नु भएको थियो। अनि मैले चाहिँ भित्र गएर यसो सामानहरू हेर्दाखेरि चाहिँ त्यो बस्ने टुल हुन्छ नि, स्टुल, त्यो प्लास्टिकको तर अलिक गरुङ्गो बाक्लो खालको त्यो स्टुल चाहिँ 12-13 टुक्रा भएको थियो। त्यो टुक्रा भएको थियो भनेको मतलब मलाई यस्तो लाग्यो कि सायद त्यो कुनै जसले प्रहार गर्यो त्यो टुलले प्रहार गर्यो पहिला चाहिँ।
त्यस्तो लाग्यो चाहिँ। तर प्लास्टिकको डोरी देख्दाखेरि चाहिँ भर्खरै किनेको थियो। अनि हाम्रो यहाँ दाईहरू पनि छिमेकी दाईहरू पनि आउनुभयो। अनि दाईले भन्नुभयो कि यो केटो त भर्खर बिहान बाहिर गएको देखाएको थिएँ भनेर भन्नुभयो।
त्यो त बच्चालाई छोरा हुँदो रहेछ स्कुल लगेको गाडीमा भन्ने कुरा।
बाबुलाई चाहिँ फेरि ड्राइभर छुट्टै छ, त्यो ड्राइभरले लग्नु भएको रहेछ।
ए
उहाँ ड्राइभर पनि म चिन्दिनँ, भर्खर नयाँ हुनुहुँदो रहेछ होइन, पहिला चाहिँ चिन्थेँ, अहिले चाहिँ धेरै भएको थियो भेटघाट भएको थिएन, देखा पनि थिएन मैले, म आफ्नै काममा व्यस्त। अचानक चाहिँ माथिबाट तल चाहिँ लौ न बाबा मरेँ, म त बर्बाद भएँ, म खत्तम भएँ भनेर छाती पिटेर भुइँमा लडिराख्नु भएको थियो। त्यो देखेपछि त्यो सुनेर अनि माथिबाट आयौँ।
हजुरले घरबाटै सुन्नुभयो?
घर मेरो भाउजूले सुनेको, भाउजूले सुनेर लौ न यहाँ त उहाँ अर्जुन सरको घरमा के भएछ, यस्तो यस्तो भइरहेछ भनेर भनेपछि म र दाइ चाहिँ खाना खाँदा खाँदै हामी आइहाल्यौँ।
त्यो धेरै ठुलो घटना भइरहेको थियो, अर्जुन सर अथवा अरू कोही हुनुहुँदो रहेछ यहाँ?
घरमा कोही पनि नै, छोरीहरू विदेशमा, अनि छोरालाई ड्राइभरले स्कुल लगेको रे। अनि त्यसपछि त्यस्तो भन्ने सुने।
जस्तै सधैँ गइराख्नु हुँदो रहेछ, पशुपति जानुभएको थियो भन्ने कुरा आयो। अर्जुन सर सधैँ बिहान जानुहुँदो रहेछ अथवा आज त्यो प्लानिङ रहेछ कि के रहेछ यो घटना, केही बुझ्न सकियो त?
सधैँ उहाँ त एकदम बिहान खेल्न पनि जाने हो एभ्रिडे जस्तो लाग्छ मलाई, किनभने उहाँ खेल्नुहुन्छ भन्ने त हामीलाई टोलमा थाहा छ, तर कहाँ जानुहुन्छ, खेल्न चाहिँ जानुहुन्थ्यो। अब काममा गइरहनुहुन्थ्यो होला। अहिले उहाँ रिटायर भइसकेपछि त्यति साह्रो भेटघाट कुराकानी भए पनि थिएन फेरि धेरै समयसम्म। तर उहाँले भनेअनुसार चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ आउने भन्दा घर पुग्ने भन्दा 10 मिनट अगाडि मात्रै ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई फोन गर्नुभएको रहेछ। उहाँलाई चाहिँ भन्नुभएको थियो अरे, ज्ञानेन्द्र कार्की आउनुभएको थियो बिहान, दाई आउनुभएको थियो, दाईलाई फोन गरेर दाई यो आर्टिकल पढ्नु होला भन्नुभएको थियो अरे। अनि फेरि आज सोमबार हो नि त, उहाँले चाहिँ जहिले यहाँ तुलसीको पूजा गर्नुहुन्छ कि, हामी चाहिँ यहाँ घरबाट म सुन्छु बिहान बिहान उहाँ पूजापाठ गरिरहनु भएको हुन्छ, त्यसपछि चाहिँ खेल्न जानुहुन्छ होला सायद। आज नभए पनि आज चाहिँ पशुपति जाने चाहिँ त्यो घटना घटाउने मान्छेले चाहिँ थाहा छ होला कि उहाँ पशुपति जाँदै हुनुहुन्छ भनेर। त्यसपछि किनभने अलि लङ टाइम हुन्छ नि त, किनभने कुनै पनि कुरालाई मार्नको लागि अथवा त्यस्तो घटना घटाउनको लागि टाइम लाग्छ होला। अब प्रहरीको अनुसन्धान भइराखेको छ, मलाई लाग्छ यसको चाँडै रिजल्ट आइहाल्छ।
त्यही त हजुरको छिमेक पनि अब हजुर सांसद पनि हुनुहुन्छ, दुईजनाको बेसी घटनाबाट दुःखद घटना पनि भइसक्यो, दुःखद।
मेरो छिमेकमा यस्तो, म एउटा सांसद पनि हुँ, अब यो सुरक्षाको घरभित्रै सुरक्षा भएन होइन। अनि अब यो पछि अनुसन्धानपछि थाहा होला के कारणले भएको रहेछ भनेर। मलाई लाग्छ थाहा चाहिँ हुन्छ होला, किनभने उसले पनि बाबुसँग बिहान छोरासँग एकदमै नजिक थियो अरे उहाँले भनेअनुसार चाहिँ। अनि उसले कस्तो बिहेभ गरिरहेको थियो, उसको बिहानको एटिट्युड कस्तो थियो, दुर्घटना हुनुभन्दा पहिला रिसाइराखेको थियो कि झगडा भइराखेको थियो कि होइन, अब केही न केही कारणले, अब पारिवारिक कारणले भइरहेको थियो भने पनि केही भएको थियो कि त उसको र ऊ रिसाइरहेको थियो कि पहिलादेखि, उसको सामग्री उसको फोनहरू सबै अब अनुसन्धानको क्रममा थाहा हुन्छ होला कस्तो खालको नेचरको मान्छे थियो भनेर होइन। अनि तर उहाँले भनेअनुसार चाहिँ नि त्यो केटा चाहिँ एकदमै बाबुलाई पनि माया गर्ने थियो अरे, छोरालाई पनि, घरमा पनि, घर पनि उसको जिम्मामा अरे। तर केही समय पहिला यहाँ घरमा चोर आएको थियो, चोरेर सामान पनि लगिदिएको थियो। अनि तर घरमा ठुल्ठुलो कुकुर पनि छ, कुकुर भएको ठाउँमा कुकुर कसरी भुकेन होला होइन। मलाई चाहिँ कता कता मनमा अहिले चाहिँ त्यो बेलामा पनि त्यो चोरहरूसँग मिलेको थियो कि होइन, नत्र भने घरको मान्छेसँग मात्रै कुकुर भुक्दैन नि। इभन मेरो कुकुरले यहाँको कुकुरसँग झगडा गर्छ भनेर हामी प्रायः ढोका खोल्दैनौँ, माथिको छतमा कुकुर पठाउँदैनौँ, किनभने त्यहाँबाट कुकुरले यहाँको कुकुरसँग, मेरो कुकुर र यहाँको कुकुरको एकदम झगडा हुन्छ, छतबाट हेराहेर भएर होइन, एकदम भुक्ने। त्यसपछि चाहिँ उहाँले त्यो लगाउनु भएको, ट्रस्ट लगाउनु भएको, ताकि चाहिँ यताको कुकुर उताको कुकुर देख्दैन भनेर।
नपुगोस्।
अनि त्यसैले गर्दाखेरि कुकुर पनि त्यस्तो खालको कुकुर हो कि, तर राति आएर त्यस्तो सबै चोरेर लग्दाखेरि हामी बिहान आयौँ, अचम्मै लाग्यो, घरमा कुकुर छ, काम गर्ने मान्छे छ, घरमा सबलाई सुताइदिएको छ, मिठो निन्द्रा लगाइदिएको छ, चोरेर लगेको छ, केही थाहा भएन, आउने ठाउँ कहीँ छैन, ठुल्ठुलो त्यस्तोहरू लगाएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तै भयो, छिमेकमै भयो। अब यो आपराधिक घटनामा चाहिँ घटना हुनको लागि चाहिँ मान्छेको मनोवृत्तिको कुरा हो, दृष्टिकोण हो, त्यो मान्छे कस्तो मनोवृत्तिले चलिराखेछ भनेर। त्यसैले आजभोलि चाहिँ म प्रायःजसो अब सांसदको यसमा कुरा छैन कि हाम्रो आजभोलिको मनोवृत्ति एकदमै नेगेटिभ नकारात्मक मनोवृत्तिको कुरा छ। यो मनोवृत्तिलाई चाहिँ हामीले जसरी हुन्छ समाजमा सच्याउनुपर्छ र हाम्रो परिवारमा पनि, घरमा पनि, समाजमा पनि त्यस्ता आपराधिक मनोवृत्तिका मान्छेहरू छन् भने होइन, त्यस्तो आफूले पनि यसो उसको व्यवहारहरूबाट थाहा पाउने।
जस्तै आज त भिआइपी फ्यामिलीको घरमा अब धेरै वर्षदेखि माया ममता बसेको व्यक्ति आफू पनि मर्छु भनेर गरेको हो अथवा अनएक्सपेक्टेड त्यो घटना भएर आफू बाँच्न नसकेको हो, त्यो पनि?
मलाई त लाग्दैन, अनुसन्धानबाट थाहा होला होइन, किनभने चाहिँ एकदमै ह्याप्पी फ्यामिली हो, कहिले हामीले कुनै कम्प्लेन सुनेनौँ। राम्रो। यहाँ उहाँहरू यहाँ आइसकेपछि हामी यहाँ देउसी भैलो खेल्न पनि आउँछौँ। यो गएको साल चाहिँ देउसी भैलो खेल्न आएको थियौँ। अनि उहाँ मुना कार्कीजी, म जसलाई म बहिनी भन्छु, बहिनी र बाबु दुवैजना चाहिँ हामीसँग देउसी भैलोहरू खेलिरहनु भएको थियो। अनि त्यसपछि यहाँ सबै टोलमा अब पूर्व सचिव जस्तो मान्छे होइन, फेरि उहाँको व्यवहार पनि एकदमै अरूलाई रेस्पेक्ट सम्मान गर्ने छ। अनि कहिले हामीले त्यस्तो केही सुनेनौँ। अब मेरो घर टाँसेकै त छैन, छेउमा छ होइन, तर नजिक छ, तर पनि कहिले त्यस्तो केही खासै सुनेको पनि छैन।
तर अत्यन्तै नजिक छ।
त्यो कारणले गर्दाखेरि चाहिँ अब उता पनि बहिनीहरूको माइतीमा पनि यसो सुन्दाखेरि चिन्छु पनि, उहाँको दिजूलाई पनि चिन्छु, उहाँको भिनाजुलाई चिन्छु, दाङै बिहा भएको छ। अनि त्यस कारणले गर्दाखेरि परिवार पनि उता पनि राम्रो परिवार हो, हाम्रो राम्रो चिनजानै भएको हो। यसो देखभेट गर्दाखेरि राम्रै लाग्थ्यो। त्यस्तो सुसाइड गर्ने पर्ने जस्तो उहाँको व्यवहार त्यस्तो लाग्दैन। अर्को कुरा चाहिँ छोरीहरू, जसको छोरीहरू छ ऊ आमा त कहिले मलाई लाग्दैन ऊ मर्न चाहँदैन। जसको सानो बच्चा छोरा छ, छोराको लागि ऊ कहिले पनि आमा होइन मर्न चाहँदैन। कहिले कुनै पनि त्यस्तो कुरा सोच्न पनि सक्दैन कि आमाले, जसको छोरीहरू छ, जसको छोरा छ, जसको चाहिँ नि परिवार छ, त्यस्तो चाहिँ लाग्छ।
अन्तिममा केही छ भन्नुपर्ने हजुरले?
अब हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छन् होइन। हाम्रो चाहिँ मनोवृत्ति, हाम्रो आपराधिक मानसिकता, यसलाई चाहिँ हाम्रो समाजबाट पहिला पहिला यस्तो थिएन, मलाई लाग्छ अहिले एकदमै यस्तो बढिराखेछ। त्यसैले हामी चाहिँ समाजमा सबैजनाले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, खास घटना विभत्स भएको भन्ने बुझेको छ बाहिर, के भएको हो खास?
अब यो घरभित्र दुईजना मान्छे, एउटाको अलि सिरियस अवस्थामा, एउटाको चाहिँ सुसाइड गरेको जस्तो डोरी माथि झुन्डेको, तर मान्छे चाहिँ डोरी घाँटीमा बाँधेर भुइँमा ढलेको देखिया छ। अब यो अलि विभत्सै घटना जस्तो छ। घरमा दुईजना मात्रै मान्छे भएको, घर मालिक चाहिँ पशुपति दर्शन गर्न पशुपति गएर फर्केर आउँदाखेरि त्यो घटना देखेर कराएपछि हामी छिमेकीहरू आएर त्यहाँ हेर्दाखेरि त्यस्तो अवस्था छ।
छिमेक भएको नाताले यो घर कसरी यस्तो भएछ, एकाएक दुईजना यस्तो विभत्स हुने गरी के बुझ्यो?
अब ठ्याक्कै अब पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि केही कुरा आउला, तर अहिले देख्दाखेरि के भन्दाखेरि त्यो काम गर्ने केटा र घर मालिक बिचको द्वन्द्व केही भित्र भएर त्यो झगडा भएर अनि त्यसमा त्यही उसले त्यही काम गर्ने केटाले नै त्यस्तो गर्यो भन्ने जस्तो देखिन्छ अहिले हेर्दाखेरि सबै समग्रमा।
काम गर्ने केटा अनि यहाँको घरमा
घर मालिक नि, मालिकको म्याडम
केले हानेको प्रहार अथवा त्यस्तो केही?
प्रहार त अब त्यहाँभित्र एउटा यसो बाहिरबाट हामीलाई पुलिसले छिर्न त दिएन, भित्र बाहिरबाट हेर्दाखेरि एउटा प्लास्टिकको कुर्सी फुटिया छ। अहिले हस्पिटलमा म्याडमलाई हस्पिटल लगेको, डाक्टरहरूले हेर्दाखेरि हातमा डोरी बाँधेको घाउ जस्तो देखियो भनेर भन्छ। अब पोस्टमार्टमको रिपोर्ट आएको छैन के अरे, अब उहाँ अहिले त उपचारमै हुनुहुन्छ, तर सिरियस भएको हुनाले केही भन्नु सक्ने अवस्था छैन।
मतलब डोरी चाहिँ यहाँ काम गर्ने भाइको हातमा त्यस्तो भएको
नै म्याडमको ऊ त उसको त घाँटीमा डोरी बाँधिएको, माथि डोरी झुन्डाएको, तल डोरी छिन्नेर ऊ भुइँमा लडेको अवस्थामा थियो केटा चाहिँ।
केटा चाहिँ ए उसले चाहिँ झुन्डिएको अवस्थामा झुन्डिएर
झुन्डाएको, डोरी झुन्डाएको, तर अब घरबेटी जसले देख्नु उहाँले चाहिँ पहिला म आउँदाखेरि झुन्डेको थियो भनेर भन्नुहुन्छ, तर छिन्ने हामीले देख्दाखेरि छिन्नेर ढलेको थियो।
अनि साउनी यहाँको घर मालिकलाई चाहिँ प्रहार गरिएको भन्ने बाहिर समाचार छन्, केले हानेको छ खास?
अब त्यो फुटेको त्यहाँ पुलिसले केही भेटाएको छ कि छैन देखिँदैन। बाहिरबाट हेर्दाखेरि अब हामी पुलिससँग सँगसँगै भएको हुनाले भित्र छिरेनौँ। अब त्यहाँ देख्दाखेरि चाहिँ टुलहरू फुटेका छन्, त्यहाँ हातापाई भए जस्तो देखिन्छ। त्यो अवस्था हेर्दाखेरि अब केही चिजले प्रहार गरे हुनसक्छ भन्ने, अब रगत पनि बगिरहेको छ त्यहाँ, मतलब कोठाभरि रगत भएको छ, रगत पक्ष भएको छ।
यो अनि द्वन्द्व कस्तो रहेछ जस्तो केही अब पुलिसले अथवा हजुरले के बुझ्नुभयो छिमेकी भएको नाताले कस्तो?
अब छिमेकी त अब यस्तो अघि पछि कहिले झगडा भएको, हल्ला भएको त्यस्तो केही देखिया भएपछि अनि के भयो भन्ने कुरा हुन्थ्यो। कहिले त्यस्तो शान्त अब कहिले देखिँदैन थियो झगडा भएको। अब त्यो बिचमा केही भयो कि झगडा भन्ने, तर अब घरबेटी मालिकले भनेअनुसार त केटासँग पनि कहिले त्यस्तो झगडा हुने, अब त्यस्तो सानै बच्चादेखि पालेको केही काम गर्ने मान्छे केटा पनि, अनि त्यो भए हुनाले त्यस्तो नहुनु पर्ने हो। तर के गर्यो अब उहाँको अनुमान चाहिँ अब त्यही काम गर्ने केटाले हातापाई त्यसै भयो, अनि त्यसैले मार्यो भन्ने छ। अब पुलिसको इन्भेस्टिगेसनबाट केही रिपोर्ट आउला।
अवस्था चाहिँ के छ, दुवैजनाको अवस्था कस्तो अवस्था छ खासमा?
अब केटा त अब मरिसक्यो, अब त्यो पुलिसले अब मुचुल्का गराउँदैछ, अब उठाउला लास। अब केटा चाहिँ म्याडम चाहिँ अस्पताल लगेको छ, स्टार हस्पिटल लगेको छ।
केटा चाहिँ मतलब केटाले चाहिँ प्रहार गरेर पछि आफू
झुन्ड्यो कि भन्ने, केटाले प्रहार गरेर म्याडमलाई भयो, म मरिसक्यो भनेपछि ऊ आत्तिएर आफूले आत्महत्या गर्यो कि भन्ने आशंका चाहिँ छिमेकी पुलिस अब सबैले को त्यस्तो आशंका छ।
भन्ने आशंका चाहिँ छिमेकी भएको नाताले त्यो गर्नुभएको, के कारण भन्ने कुरा चाहिँ त्यस्तो कुनै यहाँको पारिवारिक अथवा अरू रिलेटिभहरूले केही भन्नुभएको?
कारण त केही भन्नु भएन। रिलेटिभहरू पनि अब अलिअलि आउनु भएको छ, उहाँहरूले पनि त्यस्तो केही कारण जस्तो केही थाहा पाइँदैन कारण।
त्यही त, यो समाज छिमेकमै यस्तो विभत्स घटना हुँदाखेरि अब यो देश विदेशमै एकदम नराम्रो घटना बुझिएको छ। अब के लाग्छ त हजुरलाई यो अवस्थामा?
अब यसमा त अब काम गर्ने मान्छेहरूलाई राख्दाखेरि त्यसको अब अलिकति हेर्नु पनि पर्ने हुन्छ त। अब एक्लै दुक्लै बस्नुपर्ने अवस्था नबसेर अहिले त अलिकति सेफ भएर कसरी गर्न सकिन्छ भनेर काम गर्नेहरूलाई पनि विश्वास गरिहाल्नु पर्ने नसक्ने जस्तो अवस्था सिर्जना भयो क्या अहिले।
त्यही त, यो ठाउँ त अब चर्चित गायिका तथा सांसद कोमल वली पनि बस्ने ठाउँ, हजुर दाई हुनुहुन्छ उहाँको होइन?
त्यो मात्रै होइन, अरू मान्छेहरू पनि यहाँको भिआइपी बस्ने ठाउँ हो। अब आफू घरबेटी पनि पूर्व सचिव हुनुहुन्छ, त्यस कारणले अब यो एरिया नै भिआइपीको एरिया हो सानेपा।
त्यही त।
तर यस्तो घटना चाहिँ अब यो विभत्स घटना चाहिँ अब सम्भवतः यो पहिलो हो
जस्तै पूर्व सचिव अर्जुन सर पनि पहिला एकपल्ट आक्रमणमा पर्नुभएको भन्ने समाचारमा आएको थियो।
नै। अब यो म त त्यतिखेर दाङमा थिएँ, चोरी भयो मेरो भनेर दाइ भनेर भन्नुभयो। मैले कसले भनेपछि मैले उहाँलाई फोन गरेको थिएँ, चोरी भयो बर्बाद भयो भनेपछि मैले भने अब यो पैसा धेरै उ गर्नु हुँदैन, राम्रो पालेहरू राख्नु पऱ्यो भनेर भने। त्यसपछि सिसी क्यामेरा जोड्नु भएको रहेछ, आज देखियो।
हजुर, ए
अब त्यसको सिसी क्यामेराबाट पनि केही रिपोर्टहरू आउला सायद। अब पुलिसले त्यो मान्छेहरू खोजिरहेछ।
हस्, thank.
धन्यवाद।